प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश नमाने के हुन्छ? त्यसका लागि एमाले पार्टी हेरे हुन्छ। उनको अभिव्यक्ति र गतिविधिको समेत विरोध गर्दा कारबाही भोग्नु परेका उदाहरण ताजै छन्। उनका विरुद्ध गए भीम रावल भइन्छ भन्ने भाष्य अझै कायम छ। तर एक यस्तो पात्र जसले ओलीका पटक पटकका निर्देशनको अवज्ञा गरिरहेकी छिन्, उनी हुन् निलम ढुङ्गाना, हाल नेपाल राष्ट्र बैंकको कायम मुकायम गभर्नर। राष्ट्र बैंक एक महिनादेखि गभर्नर विहीन बनेको छ। ओली र शेरबहादुर देउबाबीच दुई पटकसम्म कंग्रेसलाई गभर्नर दिने सहमति भइसकेको छ भने कंग्रेसले अघि सारेका गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न पटक पटक आग्रह गरे पनि ढुङ्गानाले मानेकी छैनन्। फलत कांग्रेसमा एमाले र प्रधानमन्त्री ओलीको नियतमै प्रश्न उठाउन थालिएको छ। बाहिर भने कंग्रेसले यो ओलीका कारण नभई बैंकको आन्तरिक समस्या भएको बताइरहेको छ।
केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिने पक्षमा हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन फेरि।
पहिलो, अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा रहेको गभर्नर सिफारिस समितिको बैठक बस्न सकेको छैन। सरकार समिति छाडेर पार्टीसँग मोलमोलाई गर्न थालेको भन्दै वैशाख 10 गते समिति सदस्य विजयनाथ भट्टराईले राजीनामा दिए। उनको ठाउँमा 16 गते निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य बनाइएको छ। तर उनलाई सदस्य बनाइएको भन्दै मुद्दा परेको छ। अहिलेसम्म यो समितिको एउटा पनि बैठक बस्न सकेको छैन। दोस्रो कारण हो कामु गभर्नरको असहयोग। गभर्नर नियुक्तिको समस्याको अर्को जड बनेकी छिन् कायम मुकायम गभर्नर ढुङ्गाना। कंग्रेसको भागमा गभर्नर परेपछि कार्यकारी निर्देशक रहेका गुणाकर भट्टलाई अघि सारिएको छ। उनी गभर्नर बन्न सबैभन्दा पहिले कार्यकारी निर्देशकबाट राजीनामा दिनुपर्छ। उनले राजीनामा दिए पनि ढुङ्गानाले स्वीकृत गर्न मानेकी छैनन्। यसको कारण ढुङ्गानाको आफै गभर्नर बन्ने चाहना पनि हो। राष्ट्र बैंकको जागिरका दौरान यसअघि भट्ट र ढुङ्गानाको सम्बन्ध समेत ठिकठाक नरहेको नजिकका जानकारहरू बताउँछन्। यसकारण पूर्णकालीन गभर्नरलाई मात्र राजीनामा स्वीकृत गर्ने अधिकार भएको भन्दै उनी पन्छिरहेकी छिन्। अर्कोतर्फ ढुङ्गाना ओलीको गृह जिल्ला झापाकी हुन्। ओलीकै सहयोगमा राष्ट्र बैंकसम्म पुगेकी उनीप्रति अहिले पनि ओलीको सदाशयता कायम छ। पहिलो महिला गभर्नर बनाएर अर्को रेकर्ड राख्ने लाइनमा ओली पनि छन्। यसअघि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ढुङ्गानाको क्षमतामा प्रश्न उठाउँदा ओलीले उल्टै मन्त्री पौडेलकै क्षमतामा प्रश्न उठाएका विषय सार्वजनिक भएका थिए। यसकारण पनि अर्थमन्त्री यी सबै प्रक्रियामा निरीह बनेका छन् भने ओलीकै संलग्नतामा यी सबै खेल भइरहेको बुझ्न समस्या छैन।
त शुद्ध पोलिटिसियनहरूलाई फिड गर्ने संस्था हो त्यो। त्यसले बोतल मिल खुवाउँछ नेताहरूलाई, त्यही संस्था हो त्यो। गभर्नर कार्यकर्ता जाने हो नि त त्यहाँ त, गभर्नर जाने होइन नि, प्रोफेसर पनि त्यही हो।
प्रोफेसर पनि त्यही हो।
तपाईँ कांग्रेस एमाले माओवादीको सदस्यता नलिकन ऊ दूरदराजको गाउँको प्राइभेट स्कुलको त्यो राहतको शिक्षकको नियुक्ति पनि हुँदैन।
गभर्नर हटाउने अधिकार समेत सरकारलाई हुने भन्दै कामो हटाउन किन सकिँदैन भन्ने सम्मका विषयमा समेत त्यहाँ छलफल छेडिएको थियो। तर ओलीले भने निलमलाई फकाउने जिम्मा कंग्रेसलाई नै दिने सहित तीन विकल्प दिएका छन्। पहिलो चरणमा निलमलाई नै फकाएर गुणाकरको राजीनामा स्वीकृत गराउने, नमाने राजीनामा स्वीकृत नभई उनलाई गभर्नर बनाउने र दुवै प्रयास पनि विफल भए गुणाकरकै विकल्प खोज्ने सम्मका विकल्प ओलीले देउबालाई दिएका थिए। तर कुनै सिप नलागे भट्टको कार्यक्षमतामा प्रश्न उठाउँदै रिट समेत परेको कारण देखाउँदै अर्को पात्रको खोजी कंग्रेसमै सुरु भएको छ। त्यसो हुँदा नबिल बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना र योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलको नाम चर्चामा छ। तर अहिले पौडेल भने सिफारिस समितिकै सदस्य भएकाले ढुङ्गानाको सम्भावना प्रबल छ। गभर्नर बन्नकै लागि नबिल ब्याङ्कबाट राजीनामा दिएका उनको पक्षमा डाक्टर आरजू राणा देउबासहित डलर अर्बपति सांसद विनोद चौधरी र ऊर्जा मन्त्री दीपक खड्का लगायत व्यापारिक पृष्ठभूमिका नेताको ठूलै लबिङ बढेको पनि चर्चा छ। बजेट निर्माणको प्रक्रिया र आगामी मौद्रिक नीतिको तयारी समेत गर्नुपर्ने समयमा राजनैतिक रसातलमा गभर्नर नियुक्ति प्रक्रियालाई पुर्याएर राष्ट्र बैंक गभर्नर विहीन बनाइनु अर्को दुखद पक्ष हो।